चाहिँ यहाँ घुङ्गी लिन आएको छु।
ए फोटो खिच्छु कि।
घुङ्गी यो चाहिँ कस्तो खाले घुङ्गी हो?
लियो अरे नयाँ भ्लग।
हजुर,
यसको नाम चाहिँ के हो?
त्यो पनि घोइँ नै हो कि लाम्चो घोइँ भन्छ।
लाम्चो घुङ्गी यो चाहिँ।
हजुर,
आमामा, अब यो कस्तो चलेको हेर्नु न।
ल ल, आज चाहिँ हाम्रो
ए लु, आज चाहिँ मेरो सागर सरलाई घुङ्गी खानु मन लागेको छ, त्यही भएर हामी चाहिँ घुङ्गी लिन आइरहेको छौँ। यो चाहिँ लाम्चोवाला रहेछ।
आज घुङ्गी खान्छु
हामीले खाने डल्लो चाहिँ यहाँनिर छ है, डल्लो खाले चाहिँ।
ल मोगो
ऊ साउजी फेरि निकाल्दै हुनुहुन्छ त्यहाँनिर। यो चाहिँ 150 अरे क्या। यो मिठै हुन्छ त्यही जस्तो।
अँ यस्तै हुन्छ त्यो पनि, तर यो मोगो किनेको हुन्छ कि 120ले किनेको।
त्यहाँ पनि थोरै छैन हौ। ल अब हाम्रो साउजीले चाहिँ यहाँ लगाइदिँदै हुनुहुन्छ हामीलाई। कति 3 केजी? 3 केजी गरिदिनु न।
मै खाइदिन्छु 1 किलो।
हजुर, एकदम राम्रो घोइँ छ, सफा खालको।
ल जोख्नु, ठिक छ।
राम्रो छ, हेरेर हालिदिनु है।
त्यही भएर त तपाईँकोमा लिन आउँछौँ त हामी।
अँ अँ ढुक्कसँग लानु कि, एउटा हुन्छ नि बिग्रिएको यता सडेको कुहेको त्यस्तो दिन्न।
जहिले यहीँदेखि लान्छौँ। यहाँनिर चाहिँ पुरै गोदामै छ है घुङ्गीको। यहाँ चाहिँ एकदम एक नम्बर पाउँछ है घुङ्गी। कसैलाई चाहियो भने लिनु आउनु होला। यो चाहिँ यहाँ,
दुईवटा प्लास्टिकमा हालिदिन्छु ल,
यो चाहिँ कहाँ इटरी नि, इटरी
दुईवटामा हालिदिन्छु,
अरू छ तुलको दुईवटामा
दुइटामा 1.5-1.5 केजी गरेर लाउनु न।
डेढ डेढ केजी हालिदिन्छु म
ल यहाँ पुरै जोखिदिँदै हुनुहुन्छ घुङ्गी चाहिँ।
दुईवटामा।
आमा हिट एक नम्बर ठुल्ठुलो रहेछ हौ नि।
अँ एकदम एकनासको छ, सफा खालको छ।
धुनु सफा, धुनु सफा।
यो त पोखरीमा पालेको त होइन नि,
होइन, सबै खोलेको हुन्छ, पोखरीमा त कहाँ हुन्छ र, ठुल्ठुलो खोलामा हुन्छ। अनि त्यहाँबाट जालले झिक्छ मान्छेहरू।
यहाँ छ। अब चाहिँ यहाँ जोखिदिनुहुन्छ है। यहाँनिर चाहिँ के हो? यो पनि हो घुङ्गी नै,
माछा चाहिँ छैन,
हजुर, अँ त्यो पनि घोइ नै हो।
जिउँदै हो यो पनि।
त्यो सानो रहेछ।
ए जिउँदै रहेछ यो पनि, हेर्नु चल्दैछ यहाँ।
ल हेर्नु नि,
हेर्नु सागर सर।
लुट्छ ल, ठिक छ।
ओके ठिक छ।
3 केजी 3 केजी एक पाउ दियो होइन।
यहाँ जोखिदिँदै हुन्छ।
पानी छ र अनि पानी त
अँ त्यहीँ गएर म एक पाउ पैसा लाने नि त, लाँदिनँ, एक पाउ बढी दिनुपर्छ घरमा आएपछि।
ए ल ल ल, धन्यवाद। एकदम सुविधा दिँदै हुन्छ है हामीलाई चाहिँ। सागर सरले घुगी चाहिँ लिइसक्नुभयो।
ए तपाईँले राम्रो ठाउँको लिनु भएको, अब चुँदैन केही, पानी चुँदैन।
कति भयो हाम्रो
300 त भयो।
यहाँ पैसा निकालिदिनु, सागर सरले पैसा दिँदै हुन्छ।
भाइ? घरमै आउँछ भने डिस्काउन्ट दिनुभएको यहाँ खुजुरा छैन त बुढी।
त्यो साइडमा हेर्नु त
ए रहेछ
पुग्छ?
200
अस्ति 120ले दिएको थिएँ नि तपाईँले म, तर होइन।
होइन, 80ले चाहिँ दिएको थियो हामीलाई।
80ले दिएको, 80ले दिनुभएको।
ल दाइ ह्याप्पी घुगी खानुको लागि चाहिँ एकदम।
घुङ्गी बनाउने तरिका कसरी बनाउने म सबै देखाउँछु, हेर्दै जानु होला है त।
त्यही त, आफै बनाउँछु पनि भन्नु न। घुङ्गी लभर एकदम घुङ्गी भनेपछि।
Rich in calcium, magnesium.
अँ त्यही त, फलाम पनि होला नि। आमा पुरै भण्डारबाट झिक्दै हुनुहुन्छ है दाइले चाहिँ।
ऊ पैसा त्यहाँ 700 दिँदै रहेछ,
हुन्छ हुन्छ,
सासु
700 त्यहाँ दिँदैछ।
700 पैसा दिँदैछ। ऊ बाहिर ऊ छ नि त,
ल हुन्छ।
ऊ खुद्रा गर्न दिँदैछ।
यहाँ चाहिँ भण्डार छ है पुरै, यहीँदेखि लान्छ बेच्नुको लागि मेला उयोतिर पनि। हजुर यो चाहिँ 150, यसको चाहिँ 150 रुपियाँ पर्छ है। त्यो डल्लोको चाहिँ 100 रुपियाँ। घरमा आउँदा मात्रै हो त्यो चाहिँ, फेरि यहाँ घरमा। ल गएको, ल गएको।
हुन्छ हजुर, पैसा लिनुभयो?
ऊ लिनु जानुपर्छ पैसा चाहिँ, यहाँ फिर्ता लिनुको लागि जाँदै हुन्छ सर।
5 मिनट 10 मिनट जति गर्छ।
बिना झोल नहाली खाँदा हुँदैन?
जाडो महिनामा त कस्तो गर्मी हुन्छ।
हजुर, झोल नहाली क्या, ग्रेभी मात्र।
यति चाहिँ एक दुई एउटा खेर त पर्छ, पानी हाल्नु।
यो चाहिँ अब पानीमा भिजाउनुपर्छ है, यसको दाँत निकाल्नु पऱ्यो नि त।
भेनाले एक्लै गर्नुहुन्छ अरे।
यो चाहिँ अहिले भयो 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 भयो। अहिले यसको अब यो निकाल्नु छ। यसले अब यो 5 मिनट जति राख्नुपर्छ। त्यो दाँत निकाल्नु पऱ्यो त्यसको, त्यो मरेछ, त्यो मरेको चाहिँ माथि तैरिन्छ है।
सिमान लैजाऊ, भयो भयो। यो माथि सबै परेको ल, मरेको त्यस्तो मरेछ। कहाँ फाल्नु?
उहाँ फाल्नुपर्छ होला बुवा चाहिँ।
अब चाहिँ हामीले 5 मिनट जति यो घुङ्गी चाहिँ पानीमा राखिसकेको छौँ र यसको चाहिँ अब यसको उपचार हुँदैछ। अगाडिको भाग रेडी भयो।
भेना ठुलो ठुलो छ त यो।
त्यो त दामी हुन्छ चुस्नलाई। नहल्लाइकन निकाल्नुपर्छ, नभए हल्लायो भने यसले अब यहाँ टाउको लुकायो,
लुकाउँछ अन्त निकाल्नु गाह्रो हुन्छ।
यसरी टाउको निकाल्यो, मिलेन निकाल्न।
टाउको लुकायो नि यसो गर्नुपर्छ यसरी।
यस टाउको यसरी निकालेर ए पसायो पसायो पसायो, यस टाउको चाहिँ यसरी फाल्नु पऱ्यो। अनि पछाडिको भाग ए
This is very very healthy.
एकदमै चाहिँ
फेरि फेरि भन्नु त।
मुख काट्नुपर्छ क्या उसको पहिला, अन्त पछि त्यो चाक चाहिँ पछि काट्ने हो क्या,
भित्र छिराइहाल्छ नि त।
यो तान्दा आउँदैन फेरि।
नभए भित्र छिरिहाल्छ।
यो पानी नहल्लाइकन सरक सरक झिक्यो भने मात्रै, नभए त टाउको उसको कान्छी माइली ठुलोआमाले चाहिँ हामीले सबै सकिसकेको छ। अगाडि पछाडि यसरी अगाडि पछाडि। अब चाहिँ यसलाई हल्का मनतातो पानीमा दिनु तताउनुपर्छ थोरै मनतातो पानी।
बोरिङ हुन्छ गाइस।
नमस्कार। अब एकछिनमा हेर्नु ल, यो कति फोहोर छ एकछिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओ my favourite. यहाँ भोक लागिरहेछ, आँखा खाऊ त।
ल अब चाहिँ यसलाई हल्का मनतातो पानीमा
अनि यसरी धुनु पर्छ 10 चोटि। अनि बही तुलुवा।
यता ल अब चाहिँ मनतातो आइसकेको छ यहाँ पानी।
मन तातो तातो धेरै तातो रहेछ।
अब यसलाई चाहिँ यसरी घुमाउनु पर्छ है, 10-12 चोटि, 10-12 चोटि घुमाउ।
मन तातो त।
ल अब
हाल्दा त्यसलाई भैयाजी भैयाजी
अहिले कति फोहोर थियो ल हेर्नु अहिले। अब यो पानी चाहिँ फाल्नुपर्छ है यसलाई। अहिले कति
भेनाले मलाई मधेसी।
यस्तो पकाउँदा, यस्तो यस्तो पकाउँदा क्लोज गरेर बन्द गर न।
पानी हालिस्यो।
फर्स्ट लट
म अझै एकचोटि गर्छु। ल भेना देख्नुहुन्छ।
दामी भयो। अब अर्को लट, यो चाहिँ एउटा लट भयो। माइली यसरी घुमाउनुपर्छ, घुमाएन भने चाहिँ फेरि जहाँ हल्का मनतातो पानी है। Okay okay okay. अब चाहिँ हाम्रो घुङ्गी धुने कार्यक्रम सकिसकेको छ। अब जस्ट पकाउनु मात्रै बाँकी छ। अब हाम्रो कराईमा मात्रै हाल्नु बाँकी है, घुङ्गी दामी हुन्छ एकछिनमा।
भिडियो बनाउँदैछस् तँ चाहिँ, तेरो काम चाहिँ भुल्यो।
रेडी भइसक्यो हाम्रो धुने कार्यक्रम, सरसफाइ कार्यक्रम। अब जस्ट पकाउनु मात्रै बाँकी छ, हेर्नु ल घुङ्गी।
घुङ्गी घुङ्गी। ल अब एकछिनमा पकाएको पनि आउँछ है पाकिसकेपछि। Thank you.
तातो छ।
ल अब घुङ्गीको लागि चाहिँ तयार गर्दैछ मेरो जेठी माइजूले। एकदम तेल ताप्दैछ, तेल तापेपछि दामी बन्नेछ। ल एकदम माइजूले चाहिँ प्याज काटिराख्नु भएको छ यो परिकारको लागि।
मुख चाहिँ तिम्रो के हो?
घुङ्गी।
मुखमा चाहिँ के हो तिम्रो यो? जाऊ भाउजूलाई कट्टु हेर्न यहाँ म खुवाइदिन्छु तिमीलाई। अबि भटारिन्छ
यसलाई
ल अब चाहिँ
तेलमा फ्राई गर्नु मिल्दैन, तेलमा तार्दै निकाल्नु मिल्दैन।
कस्तो गुलियो भनेपछि
आइडिया भएन बाबा मलाई। ल अब घुङ्गी चाहिँ ल है ल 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 अब चाहिँ दामी हुने भयो।
यो सर्टेज हुँदै गएको छैन होला नि हिजो,
सबै लग्यो क्या।
हजुर बाबा छैन नि यो कहाँ।
सर्टेज हुँदै गएको छैन होला नि। यतातिरको पानीमा पाउँदैन त्यो फेरि।
ल अब चाहिँ मसला लाउने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ मसला
नुन हो।
ए नुन एकदम दामी हुँदैछ।
यहाँ हाम्रो ढुन्डी है, यहाँ चाहिँ ढुन्डी बनाइदिन्छ है।
ल अब चाहिँ लगभग यसको मसला हाल्ने कार्यक्रम,
अब अहिले मासु
मसला हालिँदैछ यसमा।
माली दिदी भेट्न आउनुहुन्न, भेना अलिक टाढो खाना अलिक टाढो आउनुपर्छ।
अब चाहिँ लगभग रेडी भइसकेको छ घुङ्गी।
यो के मसला हो?
अब नि
मिट मसला। मिट जस्तै लाग्यो। मिट मसला। यति नै हुन्छ होला है।
हुन्छ हुन्छ।
यो क्या
अलिकति हालौँ अनि सुकाऊँ न।
ल रेडी भइसकेको छ। अब चाहिँ हामी एकदम माइजूले चाखिराख्नु छ।
नुन लाउनु लागेको छैन।
हाल्नु न त्यही ऊ पर पछाडि।
खै नुन? यो त अति नै हुन्छ कि।
यहाँ लोकल घुङ्गीको सुप चाहिँ हाम्रो पाक्दैछ, उम्लिसकेको छ। अब चाहिँ यसलाई होइन मामा अहिले नै मारिदिनु भयो त।
होइन, पाक
ल अब चाहिँ कुकमा अहिले चाहिँ हुनुहुन्छ साइली माइजू झोलको स्केलमा चाहिँ। ल ठिक छ, यस्तो त खाने हो लोकल होइन, दामी छ।
यो
आमामा घुङ्गी दामी घुङ्गी लोकल हानिदिने हो, यो चाहिँ लोकल स्टाइलमा हो। घुङ्गीवाली हुनुहुन्छ हाम्रो माइजू अहिलेलाई।
त्यो हाम्रो घिउ कहाँ छ?
र सागर सरको म यहाँ घुङ्गी पस्किँदैछु। राम्रो छ, एक नम्बर छ घुङ्गी, आफै केलाएको हो यो। सागर सरको एकदम बेस्ट हो घुङ्गी चाहिँ। लिनुहोस् त कस्तो छ। अमै पोल्यो। ल तातो नि तातो तातो छ सागर सर। एकछिन सेलाओस् न त नि। अनि ओभर पोल्यो मेरो बुढाको हात चाहिँ। मिठो दामी, लिनुहोस् लिनुहोस्। नुन लाग्यो
मैले लागेको छ।
घुङ्गी मेरो बुढाको बेस्ट खाजा। कस्तो छ? 10मा कति?
9.5।
9?
0.5।
0.5। 10मा 10 दिँदा भइगयो त नि, अनि किन लोभ गरेको नि?
ओके,
आधी चाहिँ।
राम्रो।
मिठो छ, लिनुहोस् लिनुहोस्। Thank you. ल खाइदिनु भयो, मिठो भयो।